विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
कांग्रेसद्वारा निर्वाचन आयोगमा दल दर्ता। सूर्यविनायक धुलीखेल सडक निर्माण कामलाई तीव्रता दिन मन्त्री घिसिङको आग्रह। देशभर विपद घटना बढ्दो, एकै दिन 18 घटना, सावधानी अपनाउन प्राधिकरणको आग्रह। पार्टीभित्रका मठाधीशहरूलाई धूपबत्ती गर्न छाडेर प्रगतिशील पार्टी निर्माणमा लागेका छौँ, जनार्दन शर्मा। सामूहिक रूपमा उठेनौ भने यो देश जनताको नरहन सक्छ, सन्तोष परियार। निर्वाचनका लागि दलहरूले निवेदन दिन क्रम जारी। रेडियो अडियोका संस्थापक दिपेन्द्र खनिया आफ्नै घरमा मृत फेला। महेश बस्नेत सवार गाडीमा रातो मसी प्रहार। नेप्से 39.92 अङ्कले वृद्धि। तोलामा 2900 बढ्यो सुन। हुम्लामा भालुको आक्रमणबाट 3 जना घाइते। फागुन 19 गते स्त्री देशभर प्रदर्शनमा आउने।
दर्शकबिन, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।